उपहार 21 दिने उपवास तथा प्रार्थनाको आज सातौँ दिन, जनवरी 12। म तपाईँहरूलाई आज एउटा मेरो कथा साझा गर्न चाहन्छु। जब म आफ्नो घर कैलालीदेखि आफ्नो कर्मथलो काठमाडौँतर्फ बाइकमा यात्रा गर्दै थिएँ, त्यो यात्रा केवल मेरो भौगोलिक दूरीको मात्र थिएन, त्यो मेरो जीवनसँग गहिरो रूपमा जोडिएको यात्रा थियो। म त्यो यात्रामा एक्लै थिएन, तर मसँग धेरै अरू यात्रुहरू पनि थिए, कोही बाइकमा, कोही अन्य सवारी साधनमा। प्राय सबैको गन्तव्य एउटै नै थियो, काठमाडौँ। यात्राको सुरुवाती चरणमा कहिले म अरूभन्दा अगाडि हुन्थेँ भने कहिले मभन्दा अरू अगाडि पुग्थे। त्यो क्रम निरन्तर बदलिरहन्थ्यो। यात्रा अगाडि बढ्दै जाँदा दिन ढल्दै गयो, साँझ पर्न थाल्यो अनि बिस्तारै अन्धकारले बाटो ढाक्न थाल्यो। त्यसपछि मैले बाइकको हेडलाइट अन गर्नु पर्यो, तर समस्याको कुरा के थियो भने मेरो बाइकको लाइट अरू बाइकहरूको भन्दा कमजोर थियो। रातको समयमा टाढासम्म देख्न मलाई निकै नै गाह्रो हुन्थ्यो अनि मनमा अलिक डर पनि लाग्न थाल्यो। त्यो समयलाई अझै चुनौतीपूर्ण बनाउने कुरा के थियो भने म त्रिशुली माथिको जोखिमपूर्ण र साँघुरो बाटो हुँदै यात्रा गरिरहेको थिएँ। वरिपरि गहिरो अन्धकार, तल गहिरो खोला अनि माथि घुमाउरो बाटो, सबै कुराले मनलाई अस्थिर बनाइरहेको थियो। तर मेरो पछाडि आउने ठुलो गाडीहरूको प्रकाशले मलाई बाटो देखाइरहेको थियो। म आफैले धेरै टाढासम्म देख्न नसके पनि अरूको प्रकाशको सहायताले म सुरक्षित रूपमा अगाडि बढिरहेको थिएँ। त्यो क्षणमा मैले महसुस गरेँ, सबै कुरा हाम्रो नियन्त्रणमा नहुन सक्छ, तर सही साथ र सही मार्गदर्शन पाए यात्रा अगाडि बढ्छ। त्यो यात्रामा कहिले म अगाडि थिएँ, कहिले पछाडि, तर अन्तत सबैभन्दा महत्त्वपूर्ण कुरा के थियो भने म गन्तव्यतर्फ अगाडि बढिरहेको थिएँ र सुरक्षित साथ परमेश्वरले मलाई मेरो गन्तव्य काठमाडौँको मेरो कोठासम्म पुर्याउनु भयो। त्यसै गरी हामी सबै अहिले जीवनको यात्रामा छौँ। कहिलेकाहीँ हामी अरूभन्दा अगाडि देखिन्छौँ, कहिलेकाहीँ अरूभन्दा पछाडि। कहिले हाम्रो हेडलाइट कमजोर हुन्छ, आशा कम देखिन्छ, भविष्य अस्पष्ट लाग्छ। तर आशिषको कुरा के छ भने परमेश्वरले हाम्रो जीवनको यात्रा पूर्ण रूपमा देखिरहनु भएको हुन्छ। हामीलाई कहिले कसैको प्रकाशको आवश्यकता पर्छ, कहिले धैर्यताको, कहिले प्रतीक्षाको। तर यदि हामीले पूर्ण विश्वास र भरोसाका साथ परमेश्वरमाथि हाम्रो यात्रा सुम्प्यौँ भने उहाँले हामीलाई हाम्रो सही समयमा सुरक्षित तरिकाले आशिषका साथ गन्तव्यमा अवश्य पुर्याउनुहुन्छ। अनि हामीले गर्नुपर्ने कुरा के हो भने उहाँको समयलाई पर्खनु, यात्रामा निरन्तर अघि बढिरहनु र परिस्थितिले डर देखाउँदा पनि विश्वास नछोड्नु, किनकि परमेश्वर हाम्रो यात्राको मार्गदर्शक हुनुहुन्छ। अन्त्यमा म तपाईँलाई भजन सङ्ग्रह 23:4 वचन बाँड्न चाहन्छु। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। यो वचनमा भरोसा गरौँ, यसलाई मनन गरौँ र विश्वासका साथ जीवनको यात्रामा अघि बढिरहौँ। प्रभुले गन्तव्यमा अवश्य पुर्याउनुहुन्छ। आमेन। जय मसीह। धन्यवाद।